लखर लखर हिँड्दै हिँड्दै यहाँ आइपुग्यो। हाम्रो बजेसँग फेरि भेट भएको अवस्था छ।
फेरि एकचोटि बाजेनाथ
आज हामी अघि चाहिँ म बाटो हल्का भुलेको थिएँ, अहिले चाहिँ पत्ता लगाइसकेको अवस्था छ साथीहरू। अहिले हामी अब हिँड्दै हिँड्दै विभिन्न किसिमको रमाइलो दृश्यहरू देखाउँदै देखाउँदै अगाडि बढ्नेछु साथीहरू। हेर्दै गर्नुहोला, यस्तो एक्सक्लुसिभ भिडियो हाम्रो भल्गर च्यानलमा मात्रै आउँछ।
एकछिन है, गाडी आउँदैछ हौ गाडी। होइन यहाँ के म निक्लिने बेला भयो, गुमाउँदै कम्पनी हौ।
हजुर, ए
अब 2-3 दिन त अब ऊ 2-3 दिनमा फर्किहाल्छ, उसलाई किन औँसी मानेको यहाँ?
हैट, आज नि हङ्कङ बजार आइपुग्यो ल।
हामी यहाँ मङ्गो
मङ्ककको हङ्कङ बजारमा,
हौ
मङ्ककको हङ्कङ बजारमा कम त महँगो छैन यहाँ पनि यार,
के गर्नु, के गर्दैछौँ सधैँ, के हामी के हन्ट गर्छौँ,
यहाँ पनि कम त महँगो त छैन त नि।
गर्दैछौँ।
280, 150, 180 छ यार,
म निक्लेँ नि अब यहाँ टाइम हेर न, अनि
150।
4 बजे त जाने हो नि, 4 बजे जाँदा मलाई ढिलो हुन्छ नि त, घर जानु पर्यो होइन।
4 बजे त डिप्टी हान्ने हो।
घर
ल हाम्रो bubble tea, classic milk tea आइरहेछ, नो आइस, विदाउट आइसको क्लासिक बबल मिल्क टी बजे नातिले खाँदैछौँ।
मिलिक टी खानै पर्ने है, मिलिक tea, milk tea, milk tea, milk tea
चाइनाको classic milk tea, नेपालीमा भन्दाखेरि डल्ला चिया,
डल्ला चिया।
डल्ला चिया, डल्ला चिया चाहिँ हामी टेस्ट गर्दैछौँ। यो के हो? यो सेयर टीमा सिन्स 1992 रहेछ। यस्तो छ। $28को दुईटा चाहिँ हामीले लिँदैछौँ। यो चाहिँ मङ्कङको दिउँसो मार्केट हङ्कङ बजारको छेउमा छ, मङ्कङ स्टेसनभन्दा अलिकति ओभरतिर।
तिम्रो पफर ज्याकेट त हो कि बहिनीले बजाइरहेको
बम्बर हो, यस्तै हो नि, मैले खोजेको यस्तै हो। बम्बर ज्याकेट, बम्बर ज्याकेट खोजेको खासमा। ल क्लासिक मिल्क टी भनेको
हाम्रो नेपालको तुम्बा जत्रै छ यार।
विदाउट आइस भनेको विदाउट बबल भनेको सुनेछ।
होइन, आइस भने त आइसको ढिक्का लगाइदिइहाल्छ नि भाँडोहरूले।
त्यहाँदेखि घाटा हुन्छ भनेर, सरी, त्यो घाटा हुन्छ भनेर हामीले आइस नमगाएको, डल्लै हाल्दैन आएका।
यो तल फर्केर जाने न
ल डल्लै हलेन, ऊ पर हो नि त, ए उयो रोड त
के यहाँको रोड, त्यो रोडैमा एमटिआर
हो र। त्यसो यतै जाउँ, त्यसो भए यतै जाउँ। चिया चाहिँ मिठै छ, तर साह्रो धेरै दिने क्या चिया यार, 1 लिटर होला यार।
अनि कति 28 कि कतिको $28।
$28, 28 दुना 56, 500। ओ छन् कोरियन ओ छन् ओ छन् वन 5000।
ओ छन् भन्।
सस्तो हो नि उता त। ओ छन्, यहाँ पो हामीलाई पो अब 28 जस्तो लाग्दो रहेछ। ओ छन्। ल है साथीहरू, अब चाहिँ हामी यतातिर छौँ, मङ्ककको E2 एक्जिटतिर। के भयो त्यो?
पक्काको टुरिस्टर भइएछ यो महिना चाहिँ, पक्काको टुरिस्टर भयो साथीहरू। हङकङको गल्ली गल्ली चप्पा चप्पा चारेर म भिडियोहरू हाल्नेछु, हेर्दै गर्नुहोला। पानी पऱ्यो, पानी पऱ्यो। छाता चाहिँ साँच्चै सानो सानो हुँदो रहेछ हौ यहाँ, छाता चाहिँ सानो सानो हुँदो रहेछ क्या।
हेरी हेरी छाता छ,
ए सबैले त्यसै सानो सानो उडेछ, यो मान्छेलाई ठोकिन्छ भनेर नि होला क्या, दिमाग है चाइनिजको।
बोक्न सजिलो भएर, बोक्न सजिलो छ।
ल आज पनि लाङहाम प्यालेस आइपुग्यो साथीहरू। भिडभाड भिडियो कन्टिन्यू जारी छ, जता गए पनि भिडभाड छ है, कामसाम छैन, जागिर सागिर छैन है, किन भिडभाड मात्रै भएको, खानु बस्नु घुम्नु मात्रै होला जस्तो छ। कति लामो लिफ्ट आयो, कति लामो लिफ्ट है गाइज। ल लाङहाम प्यालेसभित्र छौँ हामी अहिले।
कुन साइडमा छ त वासरुम?
लाङहाम प्यालेसमा छौँ हामी। लाङहाम प्यालेसको टप फ्लोरमा हामी जाने। यहाँ चाहिँ गेम खेल्ने रहेछ, गेम खेल्छौँ अब एकछिन। जमानाको टिभी पनि रहेछ यहाँ। ल लाङहाम प्यालेसको एउटा झ्यालबाट चाहिँ यस्तो दृश्य देखिँदो रहेछ। कोर्डिस होटल। ल गाइज, लाङहाम प्यालेसमा सपिङ पनि गरियो होइन, जुत्ता किन्यो। ल लाङहाम प्यालेसमा माइक चाहिँ छैन, अफ भएछ। उता आयो ल,
त्यो माथि जाने
जान्छ तल जान्छ नि, बन्द गरिहाल्यो यार। यो हजार ए लाङहाम प्यालेसको अन्डरग्राउन्डतिर छौँ ल हामी। मङ्कक स्थित लाङहाम प्यालेस फेमस ठाउँ।